कमलाले मलाई छोडेपछि म बाँच्नुको के नै अर्थ भयो र?
मैले रामको वंश अघि बढाउन अनि दुर्गा आमाले भनेको मानेर रामलाई छाडे।
दर्शकवृन्द, त्यसरी राम अनि कमलालाई सधैँको लागि छुटाउनुमा दुर्गा आमाको निकै ठुलो खेल देखिएको छ। के अब राम अनि मुनाले दुर्गा आमाको सबै खेल थाहा पाउलान् त? हो दर्शकवृन्द, यी सबै कुराहरूको जानकारी हामी यस भिडियोमा अन्तिमसम्म बताउने छौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अन्तत प्रक्रिया पुरा गरेर राम अनि कमला सधैँको लागि छुटे पनि फेरि पनि राम र कमला मिल्नुपर्छ अनि दुर्गा आमाको त्यो सबै खेल थाहा पाउनुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा राम र कमला भनेर कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखेको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै दुखेको होला कि बिचरी कमलाले रामको साथ सधैँको लागि छोडेर गएकी छिन्। दर्शकवृन्द, त्यसरी सधैँको लागि राम अनि कमला छोड्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै दुखेको होला। दर्शकवृन्द, दुर्गा आमाले रामज्वाइँलाई ठिक्क पार्दै अनेकौं कुराहरू व्यक्त गरिरहेकी छिन्। रामज्वाइँ, यो सब के भयो? हुँदाहुँदै कमला छोरीले तपाईँलाई जेल हाली भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै अझै पनि केही नबिग्रिएको अनि आफूले अहिलेसम्म निवेदन दर्ता हुन नदिएको कुरा दुर्गा आमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, यदि उक्त निवेदन दर्ता भयो भने रामलाई बहुविवाहको केसमा राम 5 वर्ष जेलमा पर्ने अनि राम मात्र जेलमा नपरेर मुना पनि जेलमा पर्ने कुरा दुर्गा आमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू व्यक्त गरे पछाडि कुनै पनि हालतमा अब तपाईँले कमला छोरीले भनेको मानेर मिलापत्र गर्नुपर्छ। रामज्वाइँलाई व्यक्त गर्दै गर्दाखेरि रामले बरु आफू दशौं वर्षसम्म जेल बस्न तयार हुने, तर कुनै पनि हालतमा कमलालाई आफूले नछोड्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यहाँदेखि दुर्गा आमा फर्किएकी छिन्। दर्शकवृन्द, मुना अनि कमलाले बिन्ती भाउ गर्दै कमलासँग राम विरुद्धको उजुरी फिर्ता लिनको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, मुना अनि सुशीलाले कमलाको उक्त मन त्यसरी पत्थरले बनेको कुरा कहिल्यै पनि नठानेको कुरा व्यक्त गर्दै कुनै पनि हालतमा राम विरुद्ध दिएको उक्त उजुरी फिर्ता लिनको लागि अनुरोध गर्दै गर्दाखेरि कमला एकदमै कठोर बनेर अब रामलाई बहुविवाहको केसमा हालिदिएर रामसँगै म तँलाई पनि 5 वर्ष जेलमा कोच्छु भन्दै मुनालाई कमलाले भनेकी छिन्। हो दर्शकवृन्द, यदि रामले सबै प्रक्रिया पुरा नगरेको खण्डमा रामलाई बहुविवाहको केसमा जेलमा 5 वर्ष हाल्ने कुरा पनि कमलाले चेतावनी स्वरूप व्यक्त गर्दै कमला त्यहाँदेखि निस्किएकी छिन्। दर्शकवृन्द, बिचरा रामको बुवा रमेशको घरमा पुग्दै आफ्नो छोरा रामलाई कुनै पनि हालतमा जेलबाट छुटाउनु पर्यो, भोलि निवेदन दर्ता भइसके पछाडि मेरो छोरा बहुविवाहको केसमा 5 वर्ष जेलमा बस्छ भन्दै विभिन्न कुरा रमेशलाई व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, रमेश अनि रमेशको बहिनी रमिलाले कमला भाउजू त्यतिसम्म कठोर भएको देख्दै गर्दा अनि आफ्नै श्रीमान रामलाई त्यस्तो अप्ठ्यारो र त्यति धेरै दुःख दिएको देख्दै गर्दाखेरि एकदमै चित्त नबुझेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि उक्त वडाको वडा अध्यक्ष अहिले पूजाको ससुरा बुवा भएको कारणले गर्दाखेरि रमेशले एकचोटि सबै कुरा गएर बुझेर आउने कुरा व्यक्त गर्दै रामको बुबालाई एकचोटि घरमा गएर पनि कमलालाई तपाईँले सम्झाउनु होला भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, कमला रामलाई भेट्नको लागि जेलमा गएकी छिन्। हो दर्शकवृन्द, कमलालाई त्यहाँ देख्दै गर्दाखेरि राम एकदमै खुसी भएर तिमी आयौ, मलाई थाहा थियो तिमीलाई मेरो मायाले तानेर ल्याउँछ भनेर। कमलाले कहिले पनि रामको माया मार्न सक्दिनन् भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कमलाले एकदमै आक्रोशपूर्ण तरिकाले आफू रामको माया लागेर त्यहाँ नआएको, तर अन्तिमचोटि एकपटक सम्झाउनको लागि आफू आएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कमलाले राम विरुद्ध दिएको उक्त उजुरी फिर्ता लिने अनि आफूले हाल्न लागेको निवेदन पनि क्यान्सल गरिदिने, तर त्यसको लागि कमलाले गरेको सबै प्रक्रियामा तपाईँले साइन गरेर मेरो बाटो अलग गराइदिनुपर्छ भन्ने कुरा कमलाले व्यक्त गर्दै गर्दाखेरि रामले कुनै पनि हालतमा उक्त पेपरमा आफूले साइन नगर्ने, बरु आफू जेलमै सडिएर बस्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि कमलाले आफूले बहुविवाहको केस चलाएर फाइल दर्ता गराएर राम अनि मुनालाई 5 वर्ष जेलमा सडाइदिने कुरा व्यक्त गर्दै कमला एकदमै रिसाएर त्यहाँदेखि गएकी छिन्। दर्शकवृन्द, बिचरा राम पनि एकदमै भावुक हुँदै यसरी बिचमा ल्याएर छोड्नु थियो भने आजभन्दा 7 वर्ष अगाडि सँगै जिउँछु सँगै मर्छु भनेर मेरो हात किन थाम्यौ भन्दै विभिन्न कुरा व्यक्त गर्दै भक्कानिरहेका छन्। दर्शकवृन्द, बिचरा रामको बुवाले सम्धिनीलाई विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा कमलाले गर्ने उक्त निवेदन दर्ता हुनु दिनु हुँदैन, छोरा रामलाई जेलबाट निकाल्नुपर्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुनिसके पछाडि दुर्गा आमाले रामलाई उक्त जेलबाट निकाल्ने एउटै उपाय भनेको मिलापत्र गर्ने अनि राम जेलबाट बाहिर निस्के पछाडि कमलाले बनाएका सबै फाइलहरूमा राम ज्वाइँले साइन गरिदिनुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रामको बुवाले कुनै पनि हालतमा आफ्नो छोरा रामले बुहारी कमलालाई त्यसरी छोड्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा मुनाले आफ्नी आमा दुर्गाको ब्याग लिएर बाहिर निस्किएकी छिन् अनि उक्त घरमा कति पनि नबस्नको लागि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि दुर्गा आमाले आफू उक्त घरमा कुनै पनि समस्या सिर्जना गर्न नआएकोले आफू उक्त घरबाट अहिले निस्केर नजाने अनि कुनै पनि हालतमा मुना, कमला अनि रामलाई मिलाएर मात्र त्यहाँबाट जाने कुरा दुर्गा आमाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यसरी कमला दिदी दिन प्रतिदिन कठोर बन्नुमा सबैभन्दा ठुलो हात आफ्नै आमा दुर्गाको रहेको शङ्का मुनाले गरे जस्तो देखिएको छ। दर्शकवृन्द, उता पुलिसले पनि रामलाई आफ्नो साथी भएको नाताले गर्दै गर्दाखेरि उक्त निवेदन दर्ता हुनु अगाडि नै मिलापत्र गरेर कमलाको बाटो खुल्ला गरिदेऊ, नत्र भए तिमी बहुविवाहको केसमा 5 वर्ष जेलमा रहनेछौ भन्दै सबै कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरा राम केही पनि बोल्न सकेका छैनन्। हो दर्शकवृन्द, आज रामको उक्त जिन्दगीमा एकदमै ठुलो चुनौती अनि अप्ठ्यारो आइरहेका छन्। दर्शकवृन्द, त्यसरी कमलाले दर्शकवृन्द बिचरा कमलाले रामको लागि खाना बनाइदिएर उक्त खाना पुर्याइदिनको लागि रमिला बहिनीकोमा गएकी छिन्। हो दर्शकवृन्द, अनि रमिलाले तपाईँले रामदाईलाई यति धेरै माया गर्नुहुन्छ तर किन रामदाईलाई त्यसरी तडपाउनुहुन्छ भन्दै सबै कुरा सोध्दै गर्दाखेरि कमलाले रुँदै सबै कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कमलाले रामको वंशलाई अगाडि बढाउनको लागि आफूले आज त्यस्तो निर्णय गरेको अनि रामलाई त्यस्तो अवस्थामा पुर्याएको कुरा व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, अनि उक्त खाना आफूले बनाइदिएको नभन्नको लागि अनुरोध गर्दै कमला त्यहाँदेखि फर्किएकी छिन्। हो दर्शकवृन्द, अनि रमिलाले उक्त खाना लिएर राम भएको उक्त ठाउँमा जाँदै गर्दाखेरि रामले आफूलाई कति पनि भोक नलागेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले उक्त खाना खान नमाने पछाडि रमिला बहिनीले रामलाई खाना खुवाउनकै लागि सबै सत्य कुरा बोलेकी छिन्। हो दर्शकवृन्द, उक्त खाना आफूले नबनाएर कमला भाउजूले बनाएर मलाई पुर्याइदिन भन्नुभएको भन्ने कुरा रमिलाले व्यक्त गर्दै गर्दाखेरि राम एकदमै भावुक अनि खुसी भएर खुसीको आँसु झारेका छन्। हो दर्शकवृन्द, अनि आफूलाई कुनै पनि हालतमा कमलाले कहिले पनि घृणा गर्न नसक्ने अनि आफूलाई एकदमै धेरै कमलाले माया गर्ने कुरा पनि बताएका छन्। दर्शकवृन्द, अनि आफू जेलबाट छुटे पछाडि आफ्नी श्रीमती कमलालाई एकदमै धेरै माया दिने कुरा पनि रामले रमिलालाई व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, रामदाईको मुखारबिन्दुबाट त्यस्तो भावुक कुराहरू सुन्दै गर्दाखेरि रमिलाले आफूलाई कति पनि रोक्न सकेकी छैनन्। दर्शकवृन्द, साँच्चै नै रामले कमलालाई गर्ने माया देख्दै गर्दाखेरि तपाईहरूको पनि आँखाभरि आँसु भएको होला। हो दर्शकवृन्द, आज कमलाले रामलाई त्यति धेरै पीडा अनि जेलमै पुर्याउँदा पनि रामले कति पनि कमलाप्रति नराम्रो धारणा बनाएका छैनन्। दर्शकवृन्द, साँचो मायाको अर्थ भनेको सायद यही होला। दर्शकवृन्द, राम अनि कमलाको यस्तो साँचो माया कुनै पनि हालतमा छुट्नु हुँदैन भन्ने चाहना त सायद तपाईहरूको सबैजनाको होला। कतिजनाको छ ल है कमेन्ट गरौँ है। हो दर्शकवृन्द, जब बेलुका हुन्छ, बेलुका भए पछाडि कमलाले दुर्गा आमालाई आफूले रामलाई सताउँदै गर्दाखेरि आफूलाई एकदमै धेरै गाह्रो भएको अनि आफ्नै कारणले रामलाई जेलसम्म पुर्याउँदाखेरि रामको स्वास्थ्य अवस्थामा पनि निकै धेरै समस्या आएकोदेखि लिएर सबै कुराहरू व्यक्त गरिरहेकी छिन्। अनि कति पनि अब आफूले आफ्नो श्रीमान रामलाई त्यसरी तडपाउन नसक्ने कुरा कमलाले व्यक्त गर्दै गर्दाखेरि दुर्गा आमाले विभिन्न कुराहरू व्यक्त गर्दै अहिले रामलाई अल्पकालीनको लागि पीडा दिँदै गर्दाखेरि रामको जिन्दगी दीर्घकालीन रूपमा राम्रो हुने अनि उक्त कार्यको लागि कमलाले कति पनि आफ्नो कदमलाई पछाडि सार्नु नहुने कुरा पनि दुर्गा आमाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, कमलाले रामलाई दिएको त्यस्तो पीडा अनि जेलसम्म पुर्याएको कारणले गर्दाखेरि रामजयको मनमा तिमीप्रति अब माया छैन भन्दै दुर्गा आमाले विभिन्न कुरा गरेर कमलालाई भड्काइरहेकी छिन्। हो दर्शकवृन्द, अनि रामले कमलाले बनाएको सबै कागजहरूमा साइन गरेर कमलाको उक्त बाटोलाई खुला गरिदिने कुरा थाहा पाइसके पछाडि रामलाई जेलबाट निकाल्नको लागि अनि उक्त उजुरी फिर्ता लिनको लागि कमला, रामको बुवा र दुर्गा पुलिस चौकीमा पुगेका छन्। हो दर्शकवृन्द, अनि प्रहरीले पनि सबै प्रक्रिया पुर्याइदिएर कमलाले राम विरुद्ध उजुरी फिर्ता लिएको भन्दै मिलापत्र गराइदिएका छन्। दर्शकवृन्द, अनि कमला र रामले उक्त पेपरमा साइन गरेका छन्। दर्शकवृन्द, राम एकदमै भावुक बनिरहेका छन्। दर्शकवृन्द, कमला र दुर्गा आमा वडा प्रमुख भएको ठाउँमा जाँदै गर्दाखेरि वडा प्रमुखले पनि कुनै पनि हालतमा राम र कमला छुट्नु हुँदैन भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि दुर्गा आमाले वडा प्रमुखलाई विभिन्न कुराहरू व्यक्त गरेर आफ्नो ड्युटी गर्नको लागि आदेश दिएकी छिन्। दर्शकवृन्द, अनि कमलाले पनि आफू रामसँग कुनै पनि हालतमा नबस्ने कुरा व्यक्त गरे पछाडि वडा प्रमुखले राम अनि कमलाको उक्त सम्बन्ध सधैँको लागि छुटेको सबै प्रक्रियाहरू पुरा गरेर प्रहरीसहित आफू रामकै घरमा आउने कुरा व्यक्त गरेका छन्।
दर्शकवृन्द, अनि दुर्गा आमा र कमला त्यहाँदेखि फर्किएका छन्। दर्शकवृन्द, कमलाले रामको परिवारलाई जोगाउन एकदमै ठुलो त्याग गरिरहेकी छिन्। हो दर्शकवृन्द, अरूलाई त के नै थाहा छ र। दर्शकवृन्द, 7 वर्षदेखि बाँधिएको राम अनि कमलाको उक्त सम्बन्ध अन्त्य गर्नको लागि रामको घरमा सबैजना भेला भएका छन्। हो दर्शकवृन्द, राम र कमलाको उक्त सम्बन्ध अन्त्य भएको प्रक्रिया पुरा गर्न अनि उक्त प्रक्रियालाई एकदमै बलियो बनाउनको लागि प्रहरी लगायत गाउँका सबै व्यक्तिहरू भेला भएका छन्। राम र कमलाको सम्बन्ध सधैँको लागि छुटेको उक्त प्रक्रियाको कागजमा लेखिएका सबै कुराहरू वडा अध्यक्षको कार्यकर्ताले पढेर सुनाएका छन्। दर्शकवृन्द, बिचरा नगर प्रमुखले त अन्तिम क्षणसम्म पनि राम र कमलालाई अझै पनि मिलेर बस्नको लागि आग्रह गरिरहेका छन्। यदि सक्दै सक्नुहुन्न भने छुट्नुहोस् भन्दै साइन गर्न लगाएका छन्। दर्शकवृन्द, बाहिरी रूपमा कमला एकदमै कठोर बनेको जस्तो गरेर उक्त पेपरमा ल्याप्चे अनि साइन गरेकी छिन् भने रामले पनि उक्त पेपरमा साइन र ल्याप्चे लगाएका छन्। दर्शकवृन्द, बिचरा राम राता न पिरा भएका छन्। रामको आँखाभरि आँसु भएको छ। दर्शकवृन्द, बिचरी कमलाले पनि सबै सामु छलिएर आँखाभरि आँसु पारेकी छिन् अनि आफ्नो कुम्लो बोकेर उक्त घरबाट सदाको लागि निस्किएकी छिन्। दर्शकवृन्द, कमला उक्त घरबाट सदाको लागि निस्किएको उक्त दृश्य देखेर रामका सबै परिवार अनि गाउँलेहरू छाँगाबाट खसे जस्तो भएका छन्। दर्शकवृन्द, सबैको आँखामा आँसुको वर्षात अनि मनमा पहिरो गएको छ। हो दर्शकवृन्द, कमलाले रामको परिवारलाई सुरक्षित गराउनको लागि अनि उक्त वंशलाई अगाडि बढाउनको लागि आफूले उक्त निर्णय लिएको कुरा व्यक्त गरेकी छिन्। अनि कमला एकदमै रुँदै अनि आँखाभरि आँसु पारेर आफ्नो बाटो लागेकी छिन्। दर्शकवृन्द, यसरी सबै प्रक्रिया पुरा गरेर राम र कमला सधैँको लागि छुटेका छन्। अब के फेरि पनि राम र कमला मिल्लान् त? अब कुनै पनि हालतमा राम र कमला फेरि पनि मिल्नुपर्छ अनि दुर्गा आमाको सबै खेल थाहा पाउनुपर्छ भन्ने चाहनेहरूले कमेन्ट गर्नुहोला अनि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।